दुर्गा छेत्री।
दुर्गा छेत्री है।
हजुर।
जस्तै अब तपाईँहरूको यहाँ जुन गाउँ आउने बाटो त धेरै समयदेखिको यहाँ बाटो थिएन रहेछ, आज अन्तिममा गएर यहाँ बाटो आएको छ, कस्तो लागिरहेछ तपाईँहरूलाई, के भन्नु?
अब हामीलाई त अहिले त कति खुसी छ नि। अब अहिले यत्रो उमेरसम्म हामी 60-70 वर्ष पुग्यौँ होइन, यतिसम्म हामी दुःख झेलेर आयौँ होइन। अहिले अब यो बाटोघाटो देख्दा त त्यसै हामीलाई खुसी छ हो। भावी पीडितको लागि त झन् राम्रो भएर गयो, हाम्रो त गयो आधी जिन्दगी, पछिको लागि त अब राम्रो भएर जाओस्, यही हाम्रो सोच छ।
झन्डै कति वर्षदेखिको तपाईँहरूले यो बाटोको लागि आवेदनहरू पनि गर्नुभएको होला नि त?
यो गर्नुको त अब हामीले त जानेकोदेखि नै हो नि। अब कति वर्ष भयो पनि एउटा आउँछ के गरिरहेको छ, अर्को आउँछ के गरिरहेको छ हो, त्यही नै हो नि। अब।
तर बढी के भन्नु चाहनुहुन्छ तपाईँ यो बाटो आज आएको?
हजुर, अब त्यही हो नि, बाटोको अब बिहा भएर आएको 50 वर्ष भयो। 50 वर्षसम्म कतिवटा नेतालाई हामीले भोट हाल्यौँ, अहिलेसम्म हामीलाई कुनै नेताले यसरी झुक्काएर गयो, बाटो दिन्छु, यो दिन्छु, यसो गर्छु, यो तारिक दिन्छु, ऊ तारिक दिन्छु, हामीलाई सब नेताले झुक्काएर गयो, तर कुनै नेताले हामीलाई बाटोघाटो दिएन। आयो कति नेता आयो, 50 वर्ष भयो बिहा भएर आएको, तर कुनै नेताले बाटोघाटो चाहिँ दिएन। दिन्छु भन्ने चाहिँ कति आयो, तर कुनैले दिएन।
के भन्नु चाहनुहुन्छ गाउँवासी?
जन्मेर खोलामा नुहाएर ल्याएको नानी हामी खुन्सरीको बोरा लिएर आएको हामी हौ।
म भिरगाउँ अप्पर भिरगाउँ गोपालधारा अप्पर भिरगाउँको अञ्जना छेत्री। हजुर, अहिलेसम्म हामीले आएको 27-28 वर्ष भयो गोपालधारामा आएको। अहिलेसम्म हामीले बाटो कतिवटा पार्टी भयो, अहिलेसम्म कतिवटा सबै नै पाइला चाल्यौँ हामीले, अहिलेसम्म बाटो कसैले पनि ल्याइदिनु भएन। हामीले अब लास मानेर नि हुँदैन, कास मानेर नि हुँदैन। हामीले डेली बेली केसमा पनि हामीलाई बोराको स्ट्रेचर बनाएर लगेर उयो डनबस गोलाइबाट गाडी दिएर हामीले नै हो छोराछोरी अब जन्माएको भनौँ न होइन, लास मानेर हुँदैन। अहिले हेर्नु कतिवटा नचारेको हामीले पार्टी चाहिँ कुनै पनि छैन। अहिले अब अजय एडवर्ड सरले बाटो ल्याइदिनुमा अब हामीलाई कति खुसी लाग्यो। एक प्रकार हामीलाई अहिले म कामबाट गम्बुट खोलेर सिधै आएको, गाडीको चक्काको उयो देख्दा पनि, छाप देख्दा पनि मलाई एक प्रकारको खुसीको आँसु पनि झरेर हेर्दै हेर्दै आएँ।
खुसी लाग्यो।
अझै पनि त्योभन्दा राम्रो तपाईँहरूले नि सहायता दिनुहोस्, अझै हामी पनि बढ्दै बढ्दै जान्छौँ। तपाईँहरूले हाम्रो बाटोको लागि चाहिँ धेरै धेरै सहायता दिएर जानुहोस्, हामी पनि गर्दै जान्छौँ। मेरो आज भन्नेको कुरा यही।
बढी तपाईँ
म 75 वर्षको उमेर हो नानी, रुजुना छेत्री। म भिरगाउँमा आएको म 27-28 वर्ष कति भयो हो। भिरगाउँमा हामी आएकोदेखि हामीले बाटोघाटो थिएन, एकदम हिँड्दा पनि लडेर हात बिगारेर खुट्टा बिगारेर मलाई हेर्ने मान्छे पनि थिएन। हेर्नुहोस् है, कति कति दुःख पाएँ, कति उयो भयो। हामीलाई गाडी थिएन हिँड्ने, पर त्यो डोनबस गोलाइमा नानी जन्म्यो, नानी जन्मेर बोरामा लिएर आएको, कति कति दुःख ती नुहाइ धुवाइ गरेर हामीलाई बहुत दुःख थियो। यसै कारण आजको दिनमा हामीलाई बहुत सुख भयो। गाडी आयो भिरगाउँमा, आउँदैन भन्थ्यो मान्छेले, तर हामीलाई नपताउँदो खोलाले बगायो, तर गाडी त आउँदो रहेछ त, आयो त गाडी, कति राम्रो। आजको दिनमा हामीलाई एकदम खुसी छ नानी, दिनमा हामीलाई एकदमै खुसी छ। धेरै धेरै अजय एडवर्डलाई धेरै धेरै धन्यवाद उहाँलाई। यसै कारण यसरी नै उहाँले बाटोघाटो ल्याइदिनु भयो। हामीले चिताएको थियौँ गोपालधारामा, तर अहिले हामीलाई खुसी लागेको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
मिरिक गोपालधारा वीर गाउँमा आज सबैलाई म नमस्ते गर्छु। तपाईँहरूलाई हाम्रो अजय एडवर्डले हाम्रो गाउँमा गाडी ल्याइदिनु भयो, बहुत खुसी लागेको छ, बहुत खुसी लागेको छ। हामी पनि 50 वर्ष नै भइसक्यो यहाँ आएको, तर अहिलेसम्म गाडी आएको थिएन र आज गाडी आयो, हामी सबैलाई खुसी छ। म पनि धेरै खुसी छु। म त झन् बिमारी छु, म त भेलोर पुगेको मान्छे हो सर। अब र अहिले गाडी आउँदाखेरि म यति खुसी छु, यति खुसी छु। हामी खुसी छौँ र हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हामी गाडीमा चढ्नु पायौँ।
म यति भन्दै म आज व्यक्त छु।
जो गाउँमा चाहिँ सबै एकतै हुँ भन्नु खोज्छु म हो, तर म पार्टीमा नहिँडेको चाहिँ म मान्छे नै होइन। म यहाँदेखिको लिएर लेबोङसम्म पुगेँ। लेबोङ पुगेर आउँदाखेरि मेरो बुढाले मट्टी तेलको झोल पनि हालिदिएको थियो, पार्टीमा कुद्छस् के पाउँछस् भनेर, बा बाटो पाउँछु कि भनेर कुदेको थिएँ हो, पाएन, मट्टी तेलको झोल पो पाएँ मैले त हो।
हो साँच्चीमा त यो त सही कुरा गरेको त मैले। अन्त अर्को पार्टी आउँछ फेरि यहाँ, हामी त तिमीहरूलाई बाटो दिन्छौँ त भन्यो, खनै त हाल्यो डोजर ल्याएर लु न त भनेर भन्यो, बाटो बिगारिराखेर गइगयो। फेरि अर्कोपल्ट आयो, ल अर्कोपल्ट आउँदाखेरि चाहिँ मलाई मोदी भएकोमा पनि लैजाऊ, ममता भएकोमा पनि लैजाऊ, कहाँ लान्छौ मलाई लैजाऊ, म चाहिँ यो कुरा चाहिँ मान्छे खोज्छु खोज्छु भने मैले हो। भरे उनीहरू चुप लाएर गयो, भोट चाहिँ देऊ न, बाटो त दिइहाल्छौँ नि भन्छ हो। भरे यत्रोको बाटो दिन्छ, बाङ पारेर झन् भिर झनै भिर पारेर गइदिँदै गयो हो। अन्त यहाँ न बुढाबुढी लानु सुबिस्ता छ, न केटाकेटी हिँडाउनु सुबिस्ता छ, नानी पाउने औरतहरू जाँदा जाँदै बाटोमा नानी पाउँछ हो, कस्तो चाहिँ बिजोक हुन्छ, कहीँबाट पनि छैन हामीलाई सुबिस्ता। र चाहिँ तपाईँहरू आइदिनाले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ बाटो हुँदाखेरि चाहिँ हामी चाहिँ अब यो गाउँको मान्छे चाहिँ एकता चाहिँ हुनुपर्छ, यदि भएन भने चाहिँ हुँदै हुँदैन। म चाहिँ सही कुरा यही गर्छु हो, यति नै हो मेरो चाहिँ भन्नु।
है अजय एडवर्ड सरलाई धेरै धेरै धन्यवाद मेरो हृदयबाट होइन। हाम्रो यो भिरगाउँमा कस्तो अबेरको जग्गा थियो, अहिलेसम्म हामीलाई बाटोघाटो पाएको थियौँ। एउटा हामीले बल्ल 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 तृणमूल टिएमसीमा के अरे कङ्ग्रेसमा हामीले उयो पार्टीमा हिँडेर होइन सानो बाटो खोजेको थियौँ, बाटो पनि दिएको थियो, एउटा डोजर हालिदियो, 17 लाख जस्तोको बाटो दिएको थियो हामीलाई होइन। त्यो 1 लाख रुपियाँको डोजर पनि चलायो चलाएन, तर त्यो पैसा अरू कसले खायो खायो, यहीँ छ खाने मान्छे पनि रहेछ। अब यही देख्दैछौँ होइन। अब हामीले कति दुःख गऱ्यौँ, हामीलाई पनि यता उता मिलायो, तपाईँहरूको के अरे जग्गामा भिरगाउँमा गाडी ल्याइदिन्छु भन्ने कुरा पनि गर्यो, आयो भोट पनि माग्यो, हामीले दियौँ। हामी अरू अरू गाउँैबाट पनि अहिलेसम्म पनि त्यो पार्टीमा हिँड्दाखेरि हामी नराम्रो भएको छौँ। त्यति बेला हामीले बाटो ल्याउँदा अहिलेसम्म पनि हामीसँग मान्छेहरू बोल्दैन हो। अन्त म भन्छु कि अब अजय एडवर्ड सरलाई चाहिँ हामीले सोचेको पनि थियौँ। मैले अजय एडवर्ड सरको त मैले त्यो केही थाहा पनि थिएन, नाम पनि थिएन। अचानक हामीलाई चाहिँ ईश्वरले नै पठाउनु भयो उसलाई होइन।
यो ठाउँलाई यस्तो राम्रो पार्नु,
यो ठाउँलाई चाहिँ यो हामीलाई सबैले छोडेको जग्गा थियो, यो हाम्रो गाउँमा चाहिँ यस्तो छ,
जग्गा भयो होइन। बुढाबुढी मान्छे
फाल्टै हुन्छ हो,
यस्तो राम्रो पार्नु भगवानै आएको हो हामीलाई।
पीडित आत्मामा पसेको मान्छे फाल्टै हुन्छ हो। म चाहिँ यो कुरै भन्छु हो। अहिले चाहिँ भगवान आत्मामा पसेको मान्छे चाहिँ हामीले पायौँ नि त।
सबले छोडेको जग्गा हो नि त हाम्रो जग्गा त, हाम्रो जग्गा चाहिँ सबले छोडेको
यो पाएको चाहिँ हामीलाई चाहिँ धेरै धेरै खुसी छ। अझै हाम्रो यो समर भाइले गर्दाखेरि हो, हामीले यो पार्टीमा के हो हामीलाई थाहै थिएन हो।
थिएन हो।
अहिले हामीले चिन्यौँ, चिन्नु पर्दो रहेछ मान्छेलाई चाहिँ हो।
कति
तर हामीले चाहिँ यत्रो केस पाकिसक्यो, अब अहिलेसम्म मान्छे चिनेको छैन। हजुर हजुर भन्दै दशमले बिन्ती गर्दै हिँड्यो, भरे तित्त नै छारो बनाइदिन्छ। त्यस्तो हुँदो रहेछ।
खाजा त्यति भयो।
खाने मान्छे त कति छ नि, अब गरिब दुखीलाई धरी हेर्दैन, एउटा केहीमा पनि हेर्दैन गरिब दुखीलाई। मान्छेको कसैको घर हुँदैन, पानी डेक्चीमा थाप्दै सुत्नुपर्छ, बाटो छ यो खालको। लु हामीलाई घर सर चाहिएन, हामी त गरिब हो, बाटो त देऊ न त। बाटो दियो भनेदेखि त एक ब्याग सिमेन्टलाई त 100 रुपियाँ हाल्नु पर्दैन नि त हौ। अन्त हामीले चाहिँ भन्नु चाहिँ त्यति नै हो खासै कुरामा चाहिँ। अहिले चाहिँ हामीले भगवान् पाएको छौँ।
डन बस्कोला निस्किनु अब टाइम लाग्छ, त्यहाँबाट अब मिरिक जानु नै अब कति लाग्छ भन्नु, 70 रुपियाँ लाग्छ, 75
75 रुपियाँ जानु 75 आउनु 75,
हजुर,
75 हजार हो त। एक ब्यागको 100 रुपियाँ, 100 रुपियाँ उहीँ डन बस्कोबाट यहाँ ल्याउनु
एक ब्याग 100 रुपियाँ लाग्छ। डन्डसकोलाईबाट यहाँ ल्याउनु 100 रुपियाँ
100
100 रुपियाँ
लाग्छ।
रुपियाँ।
त्यत्रो पैसा लाग्छ है।
लाग्छ हो नि।
पूजा गरेको जग्गाबाट।
हजुर। अब हामीले पहिला पहिला पुरा क्यारिङहरू गर्नु पर्दा नि धेरै साह्रो भयो, साह्रो पर्यो। अब ठाउँै त्यस्तै थियो, सबैले त्यसै गरेर चलाइराखेको ठाउँ थियो।
भनेपछि तपाईँहरू एकदम खुसी हुनुहुन्छ अब है?
अहिले त हामी त कति खुसी
एकदमै खुसी,
हामी कति खुसी छौँ।
छौँ, कति खुसी लागेको छ, कति खुसी
खुसी भन्दा पनि हामी चाहिँ अति नै खुसी। यहाँभन्दा खुसी हुने त ठाउँ
हामी चाहिँ अजय एडवर्डलाई चाहिँ आशीर्वाद दिन्छौँ।
लागिरहेको छ
हाम्रो भगवान् आएको हो, हाम्रो लागि चाहिँ भगवान् हो।
हो त।
ऊ मान्छेको रूप लिएर चाहिँ भगवान् आएको हाम्रो लागि, पठाइदिएको हो, पठाइदिएकै हो।
हामीलाई पठाइदिएकै हो, यो बेलामा चाहिँ पठाइदिएकै हो है।
मान्छेको रूप लिएर चाहिँ भगवान् आएको हो।
भोट छ थियो नि त्यति बेला चाहिँ हामीले चाहिँ योभन्दा अगाडिको भोट अजय एडवर्ड सर चाहिँ अब को हो होइन थाहा थिएन।
योभन्दा अगाडिको भोट।
मेरो छोरा चाहिँ त्यति बेला चाहिँ अजय एडवर्ड सरको चाहिँ एउटा टी सर्ट बाँड्नु भएको थियो होइन, झन्डा पनि थापेर ल्यायो। अन्त भाइ मेरो छोराले भन्यो, मेरो छोरा गौरव बराइली हो, ऊ प्रशान्त भाइहरूले राम्रो चिन्नुहुन्छ होइन। अन्त अब हामी त को हो, अब मम्मी अजय सरलाई भोट दिनुपर्छ, हामी त्यो पार्टीमा हामी उयो भएको छौँ होइन, समर भाइसँग मेरो छोरा हिँड्थ्यो, अब को हो चिनाजाना थिएन। अजय एडवर्ड सरलाई चाहिँ हामीले चिन्नु चाहिँ जरुरी थिएछ, तर हामीले मान्छे चिन्यौँ त्यति बेला होइन। अब घरमा आउँथ्यो, को आउँथ्यो यसमा भोट हालिदेऊ, अर्को मान्छे आउँथ्यो यसमा भोट हालिदेऊ, अब हाम्रो त्यो दिमागले काम पनि गरेन होइन। अब बा यसलाई पो भोट हाल्दा हाम्रो बाटो आउँछ कि, यसलाई पो भोट हाल्दा हाम्रो बाटो आउँछ कि भनेर हामीले सोचेको थियौँ। तर हामीले चाहिँ उस के भन्छ त्यो नराम्रो उसमा चाहिँ हामी पसेछौँ क्या, नराम्रो पार्टीमा। अब भनौँ न पार्टी त अब नराम्रो त के भन्नु होइन, जुन चाहिँ हामीलाई दिने मान्छे चाहिँ हामीले चिनेको नरहेछौँ हौ। अन्त अहिले चाहिँ हामीले अजय सरलाई चाहिँ हामीलाई चाहिँ एउटा ईश्वरले नै कृपा दिएर चाहिँ अजय सर चाहिँ हाम्रोमा चाहिँ भगवानै भएर आउनुभयो होइन। अजय सरले नै हामीलाई यति बाटो दिनुभयो, अब यस भने पनि राम्रो भएर जाओस् होइन। अजय सरलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद होइन। उसलाई चाहिँ अब ईश्वरले चाहिँ सधैँभरि नै भरिपूर्ण नै पारोस् भनेर मेरो वक्तव्य चाहिँ म यहीँ शेष गर्छु।